2083 साल मैले कर्कट राशिको लागि यो वार्षिक राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। वार्षिक राशिफल 2083 मा कर्कट राशिका व्यक्तिहरूका लागि देवगुरु बृहस्पतिको प्रभाव, देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दाखेरि तपाईको जीवनमा के कस्ता प्रभावहरू रहन्छन्, के कस्ता परिस्थितिहरू आउँछन्, यसको विषयमा म समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर आएको छु। रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य आदि, देश विदेश, सन्तान, प्रेम, वैवाहिक जीवन आदि समग्रमा सम्पूर्ण कुराहरू हजुरसँग लिएर जस्ताको तस्तै उपस्थित भएको छु। किनकि देवगुरु बृहस्पतिले यो वर्ष कर्कट राशिमा, सिंह राशिमा, मिथुन राशिमा यसरी अत्याचारी योग बनाएर विशेष रूपमा गोचर गर्दै हुनुहुन्छ। हुन त शनि, राहु, केतुको पनि चेन्ज छ, परिवर्तन छ, विभिन्न ग्रहहरूको परिवर्तन छ। 2080, 81, 82 जसरी बिते पनि आउनेवाला 2083 साल तपाईको जीवनमा के कस्तो प्रभावहरू, के कस्ता खुसीहरू लिएर आउँदैछ, त्यसको बारेमा हामी महत्त्वपूर्ण रूपमा चर्चा गर्नेछौँ। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, 2083 साल कस्तो चल्दैछ, के के गर्नुपर्छ, के कस्ता प्रभावहरू छन्, शुभ अशुभ प्रभावहरू के कस्ता छन्, त्यसको बारेमा जान्न चाहनुहुन्छ, आफ्नो भविष्यको बारेमा जान्न चाहनुहुन्छ भने तपाईले हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। वास्तु, तन्त्र, मन्त्र, यन्त्र, सपनासँग सम्बन्धित कुण्डली निर्माणको लागि आदि विभिन्न देश विदेशमा भएका कुण्डलीहरू हेरेर बनाउनका लागि कोरियर मार्फत तपाईले प्राप्त गर्नको लागि पनि हामी त्यो सेवा उपलब्ध गराउनेछौँ। र यदि कुनै तन्त्र मन्त्रसँग सम्बन्धित भूत प्रेतबाट पीडित हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि हामीलाई तपाईहरूले सम्झन सक्नुहुनेछ। र म पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरूले हजुरको कल्याण गरून्, रक्षा गरून् र नयाँ साल खुसीसँग बितोस् भनेर सम्पूर्णलाई हृदय कमलबाट नमन छ र माता भगवतीको चरण कमलमा पनि नमन गर्दै आजको विशेष श्रृङ्खला कर्कट राशिको बारेमा लिइसकेको छु। कर्कट राशि 2083 सालमा देवगुरु बृहस्पति तपाईको लग्नमा गोचर गर्नुहुनेछ। यानि यस राशिमा गोचर गर्दाखेरि देवगुरु बृहस्पति उच्च राशिमा गोचर गर्नुहुनेछ, जसका कारणले बृहस्पति तपाईको आफ्नो राशिमा आउनु भनेको अत्यन्त लाभदायक उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता, भाग्यको उदयको योगहरू हो, जसले तपाईलाई धन धान्यको वृद्धि हुन्छ, सुख शान्ति समृद्धिको वृद्धि हुन्छ, बुद्धिको प्राप्ति हुन्छ, सन्तान प्राप्तिको योगहरू छ। जस्तै तपाईको लागि विवाहको लागि योग बनेको छ, पार्टनरमा राम्रो हुनेछ, जसका कारणले देवगुरु गुरु बृहस्पतिको यो गोचर तपाईको लागि अत्यन्त सफलता प्रदान गर्ने समय बनेको छ। र तपाईको निर्णय, क्षमता, बुद्धि, विद्या, धर्म, कर्मप्रतिको आस्था सबै क्षेत्रमा विकास र तपाईलाई एउटा सुन्दर मार्गहरू देखाउनुहुनेछ देवगुरु बृहस्पतिले 2083 सालमा। र तपाईको स्वास्थ्यमा पनि वृद्धि हुनेछ, स्वास्थ्य राम्रो रहनेछ, कुनै प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू देखिने छैनन्। खास गरेर तपाईको लागि व्यक्तिगत जीवनमा विकास हुनेछ, चरित्र रूपमा अत्यन्त तपाईको लागि राम्रो कार्य गरेर अगाडि बढ्न सक्नुहुनेछ, जसका कारणले देवगुरु बृहस्पतिको यो कृपा, यो लीला, यो तपाईको लागि कलियुगका लागि अमृत सम्मानको वर्षा हुनेछ। त्यसका कारणले गर्दाखेरि चरित्र रूपमा उत्पन्न तपाईको लागि राम्रा राम्रा कार्यहरू, साथमा राम्रो सङ्गतहरू, तपाईको लागि पुण्य हवन दान आदि शुभ कर्महरू घरमा विशेष गरेर हुनेछन्। परिवारमा विकास हुनेछ, दाजुभाइमा विकास हुनेछ, जसका कारणले सन्तानमा विकास हुनेछ। सन्तानको पढाइको लागि देवगुरु बृहस्पतिले राम्रो बनाउनु भएको छ। यश कीर्ति बढ्दो देखिन्छ भने स्वास्थ्य जीवन अनि मजबुत रहनेछ, बलियो रहनेछ, सन्तान खुसीका योगहरू देखिएका छन्। प्रेम सम्बन्धमा तपाईको लागि अत्याधिक सफलता प्राप्ति गर्न सक्नुहुन्छ। विद्याको क्षेत्रमा पनि तपाईँ सफलता प्राप्ति गर्न सक्नुहुन्छ। भाग्य शुभ साबित हुनेछ। देवगुरु बृहस्पतिको यो कृपा, यो ज्ञान, यो तपाईको लागि यहाँ मैले तपाईलाई प्रशंसा गरे भन्दा पनि फरक हुन सक्छ, किनकि अद्भुत देखिएको छ। विभिन्न गुणहरू, मद्दतहरू प्राप्ति हुनेछन्। वैवाहिक जीवनसँग सम्बन्धित मतभेद टाढा हुन्छन् तपाईको लागि र जति पनि बिग्रेको थियो सम्बन्ध त्यो सुधार हुनेछ भनेर 2083 सालमा देखिन्छ। र साथमा चाहिँ तपाईको आपसी प्रेम बढ्नेछ, व्यापारमा उन्नति हुनेछ, विशेष योग बनेको छ, व्यापारमा प्रगतिको योगहरू बनेको छ। इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनीहरू, विदेशी एनजिओहरू, राजनीतिक क्षेत्र, पोलिटिसियन क्षेत्रहरू, यी विभिन्न क्षेत्रमा एकदमै राम्रो देखिन्छ, जसका कारणले साझेदारी ठाउँ दुवै तपाईको लागि सहयोगहरू, धार्मिक लामो दूरीको यात्राहरूका योगहरू बनेका छन्, सहयोगको योग बनेको छ, परोपकारी जीवनमा व्यापित हुनेछ। समाजमा तपाईको लागि पकड र मजबुतको योगहरू, लोकप्रियता हासिल गर्न सक्ने योगहरू बनेका छन् र बढ्दो धनलाभ शुभ योग बनेको छ, जसका कारणले गर्दा 2083 साल यो कर्कट राशिको व्यक्तिहरूलाई हामीले यहाँ बताएभन्दा पनि अत्यन्त फरक स्थितिबाट तपाईको जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको वृद्धि हुँदै जानेछ। यसले गर्दाखेरि आउनेवाला समयमा गुरुको कृपा तपाईलाई अमृत नै सम्मान बराबरको योगहरू देखिन्छ, किनकि कर्कट राशिलाई साक्षात भगवान देवगुरु बृहस्पतिका कृपाले तपाईको देशदेखि विदेशसम्ममा, विभिन्न क्षेत्रमा तपाईले सम्मानित प्राप्ति गर्न सक्नुहुन्छ। यस्तो समय फेरि फेरि फर्केर नआउन सक्छ, किनकि यो समय राइट टाइममा राइट काम गर्ने, समयलाई बुझेर अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ। किनकि कर्कट राशिका व्यक्तिलाई यो बेलामा देवगुरु बृहस्पतिले आत्मविश्वास, जोस, हिम्मत बढाउनुहुन्छ, किनकि तपाईँको तेस्रो भावमा बृहस्पति उच्च छन्, लग्नमा उच्च छन्। यसले तपाईँको काम, नयाँ क्षेत्रहरू, साहसहरू, आँटहरू, विदेश यात्राहरू, कामको सिलसिलामा यात्राहरू, व्यापार व्यवसायको सिलसिलामा यात्राहरू, हनिमुन ट्राभलको लागि पनि यात्राहरू र पिकनिक भोज भतेरमा पनि यात्राको योगहरू र तपाईँको साहस, आँट, जोस बढाएर तपाईँलाई प्रशंसा प्रदान गर्ने ग्रहको योग बनेको छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध अत्याधिक बलियो हुनेछ, उनीहरूको सहयोगले लाभ दिलाउनेछ तपाईँका लागि। लेखन, मिडिया, कला, सङ्गीत क्षेत्र लगायत तपाईँका लागि अद्भुत राम्रो प्रदान गरेको देखिन्छ। सोसल मिडिया, मार्केटिङ और ट्राभलसँग सम्बन्धित तपाईँको क्षेत्रहरू विशेष सफलता प्रदान गर्ने समयको योग छ। सानातिना लामो दूरीका यात्रा र लाभकारी सिद्ध प्राप्तिका योगहरू छन्। सकारात्मक दृष्टिकोणबाट निरन्तर अगाडि बढ्न सक्नुहुन्छ र लक्ष्य प्राप्ति गर्ने अत्याधिक स्पष्ट रूपमा देखिएका छन्। मेहनतले तपाईँको लागि मेहनतको फल प्रदान गर्नेछ। मेहनतले व्यर्थ जान दिने छैन। उनको राम्रो फल तपाईँको जीवनमा अगाडि भविष्यमा बढेर ठुला ठुला राम्रा राम्रा प्रतिफल र परिणाम तपाईले अवश्य नै हासिल गर्न सक्नुहुन्छ। 2083 सालमा विशेष गरेर देवगुरु बृहस्पतिकै कृपाका कारणले कर्कट राशिका व्यक्तिहरूलाई यो उच्च स्थानमा बृहस्पतिको सबैभन्दा शक्तिशाली स्थान भएको कारणले देवगुरु बृहस्पति मकर राशिमा नीच हुन्छन्। मीन राशि र तपाईँको धनु राशिका प्रतिनिधि राशि हुन् र जलतत्व राशिमा विशेष गरेर कर्कट राशिमा अत्याधिक उच्च हुन्छन् चन्द्रमाको घरमा, जसका कारणले गर्दाखेरि यहाँ अत्यन्त शक्तिशाली प्रधान योग बनेको छ। यसमध्येमा तपाईँको अत्यन्त लाभ शुभ साबित, तपाईँको नवौँ घर, भाग्य घर, आध्यात्मिक, छोटो दूरीको यात्रा, लामो दूरीको यात्रा, सेवा, स्वास्थ्य, स्वामीको रूपमा पनि यो देवगुरु बृहस्पतिले तपाईँलाई हरेक क्षेत्रमा सफलता प्रदान गरेको देखिन्छ र बुद्धि सकारात्मक रहनेछ। परिवर्तन आशीर्वादको योग छ। तपाईँको निर्णय क्षमता शक्तिमा सुधार हुनेछ। आफ्नो छनौटहरू बारेमा विश्वास त तपाईँको महसुस हुनेछ। शारीरिक स्वास्थ्य राम्रो रहनेछ। रोगहरू निवारण हुनेछन्। अनुहारमा चम्किलोपन रहनेछ। तपाईँको समग्रमा व्यक्तिगत जीवन भाग्य चम्कनेछ। असल कार्यहरू, दान, हवन अत्याधिक तपाईँको लागि तपाईँ धर्मको विषयमा पनि चासो बढ्नेछ र अनुष्ठान जस्ता धार्मिक अभ्यासहरू पनि तपाईँका जीवनमा झुकाव राख्नुहुनेछ। त्यसका कारणले गर्दाखेरि प्रतिष्ठा बढाउने समय र समाजमा तपाईँको सम्मान ल्याउने योगहरू छन् र बच्चाप्रतिको जुन सन्तानप्रतिको खुसीहरूको योगहरू बन्ने अत्यन्त राम्रो छ र स्वास्थ्य पनि बलियो रहेका कारणले यो समय चाहिँ तपाईँले एक एक सेकेन्ड, एक एक मिनट तपाईँको लागि राम्रो रहेको छ। प्रेमको हिसाबले होस् या वैवाहिक जीवनको हिसाबले होस्, मैले तपाईँलाई पार्टनरसिप, बिजनेस, व्यापारको हिसाबले पनि होस्, परिणाम तपाईँको पक्षमा छ। विद्यार्थीहरूले ज्ञान प्राप्त गर्नेछन्, शैक्षिक सफलता प्राप्ति गर्नेछन् भने जबकि प्रेममा रहेकाहरूका लागि पनि सम्बन्धमा गहिरो एउटा प्रेम भाव देखिन्छ, जसका कारणले गर्दाखेरि यहाँ वैवाहिक मतभेदहरू समाधान हुने भएका कारणले आपसी सद्भाव एकाअर्काप्रति बढ्नेछ। करियर, व्यापार, व्यवसाय कर्कट राशिका व्यक्तिलाई नयाँ नयाँ अवसरहरू एकपछि अर्को एकपछि अर्को अवश्य नै लिएर आउनेछ। स्वतन्त्र रूपमा काम गर्नुहुनेछ। साझेदारी दुवैले आर्थिक वृद्धिहरूको एउटा बाटो ल्याउनेछन्। धार्मिक र लामो यात्राको बलियो योगहरू देखिन्छ। तपाईँको सहयोगले तपाईँका समाजमा अझै लोकप्रियता हासिल गराउनेछ र समाजमा समग्रमा समृद्धि, बुद्धि, मान्यता, आर्थिक लाभको अवसरहरू एकपछि अर्को एकपछि अर्को तपाईँलाई आउनेछ र बिहिबार देवगुरु बृहस्पतिको विशेष गरेर सकारात्मक प्रभावलाई बलियो बनाउन निधारमा दैनिक रूपमा केसरको टीका लगाएर अझ अगाडि बढ्नुभयो भने त अझै सोच्नै नसकेका क्षमताहरू प्राप्ति हुनेछन् र दैनिक रूपमा देवगुरु बृहस्पतिको हवन पूजा विशेष गरेर गर्न नबिर्सनुहोला, किनकि यो तपाईँले गर्नुभयो भने तपाईँका जीवनमा अद्भुत राम्रो प्रतिफल, परिणाम, शुभ फलहरू तपाईँले पाउनुहुनेछ। भाग्य खुल्नेछ र शत्रुहरू नाश हुनेछन्, विजय तपाईँको पक्षमा रहनेछ। त्यसका कारणले गर्दाखेरि जति पनि देशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, जुनसुकै ठाउँमा भए पनि तपाईँको लागि एउटा राम्रो योगहरू, राम्रो फलहरू प्राप्ति हुनेछ। यसका कारणले कर्कट राशिका व्यक्तिहरूलाई 2083 सालको यो वर्ष शुभ साबित देवगुरु बृहस्पतिका कृपाले देखिन्छ। किनकि बृहस्पति 12औं घर, नवौं घरको मालिक, भाग्य स्थानमा आउनु, भ्रमण गर्नु तपाईँको लागि खर्च पनि कम हुनेछ, धनको समृद्धिको वृद्धि गर्ने भयो। नवौं घरमा बसेका कारणले पुण्य भावलाई बढाउनु हुने भयो, धर्मलाई बढाउनु हुने भयो, यात्रालाई बढाउनु भयो, विदेशलाई बढाउनु भयो। र यसमा चाहिँ तपाईँको लागि नवौं घरमा बसेको शनि तपाईँको लागि पूर्ण दृष्टि एक अर्काप्रति हरेक क्षेत्रमा सहयोग र तपाईँको लागि विभिन्न पक्षबाट अगाडि बढ्ने अवसरहरू र कूटनीतिक राजनीतिक क्षेत्रमा पनि शुभ योगहरू।
देखिएका छन्। समस्यालाई ध्यानपूर्वक विचार गर्न सकिन्छ। अर्कोतर्फ राहु केतु क्रमशः आठौँ र दोस्रो घरबाट भ्रमण गर्दै चुनौतीहरू खडा उत्पन्न हुन सक्छन्। यद्यपि बृहस्पतिको यो गोचरले चुनौतीहरू पार गर्न तपाईँको लागि कुण्डलीमा शनिको बृहस्पतिको सकारात्मक स्थिति हेरेर स्वस्ति शान्तिहरू गराउनु होला, किनकि यो हेर्न राम्रो छ। ग्रह राम्रो भए पनि कहिलेकाहीँ नराम्रा ग्रह या दोषका कारणले पनि समस्या विस्तार रूपमा उत्पन्न हुन सक्छन्। हाम्रो कुण्डलीमा भएका राजयोगहरू र यस्ता राम्रा राम्रा योगले पनि कहिलेकाहीँ हाम्रो जीवनलाई तहस र नस गरिरहेका हुन्छन्। कई प्रकारका यस्ता चण्डाल दोषहरू र यस्ता समस्याहरू हुन्छन्। र 2083 सालमा जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, कर्कट राशिका व्यक्तिलाई मैले कुराकानी गर्दाखेरि यो वर्षमा देवगुरु बृहस्पति 2083 सालको जेठको 17 गतेबाट तपाईँको बृहस्पति बाह्रौँ घरको र भाग्यस्थानका स्वामी भएर तपाईँलाई पूर्ण रूपमा आफ्नो राशिमा गोचर गर्नुहुनेछ। लामो दूरीको यात्रा, विदेश यात्रा, विदेशी कम्पनी, विदेशी एनजिओहरू लगायत विदेशी मामिलासँग सम्बन्धित बाहिर गएको पैसाहरूको सम्बन्धितमा अत्यन्त पोजिटिभ र सकारात्मक योगहरू देखेका कारणले यी कुराहरू अगाडि बढ्नेछन्। आफ्नो स्वास्थ्यमा ध्यान दिनु, ध्यान तपाईँको स्वास्थ्य पनि राम्रो छ, त्यस्तो नराम्रो छैन। र 2083 सालको जेठ 17 गतेबाट लग्नमा जब देवगुरु बृहस्पति साँच्चै आउँदाखेरि व्यक्तिगत जीवनमा ज्ञान, बुद्धि, विद्या, सकारात्मक, आर्थिक लाभ, भाग्य, धर्म, विवाह, सन्तान अत्यन्त उत्तम छन्। र असोजपछि लग्नबाट घरमा तपाईँको देवगुरु बृहस्पतिको दोस्रो घरमा अत्यधिक धन सम्पत्तिको वृद्धि फेरि हुनेछ। तपाईँलाई आर्थिक लाभमा शुभ हुनेछ, पैसाको वर्षा हुनेछ। त्यसका कारणले वर्षभरि शनिदेवको पनि तपाईँको राशिमा हेर्ने हो भने नवौँ घर भाग्य घरमा शनिले बडा परिश्रम गराउने स्थितिहरू देखिएका छन्, प्रभाव देखिएको छ तपाईँको लागि। सास, आँट, बल, पराक्रम र उच्च शिक्षा र धार्मिक यात्राका योगहरू शनिदेवले पनि गराइदिनु हुनेछ र आफ्ना बुबा र शिक्षक सौन्दर्यपूर्णता कार्यहरू गरेर अगाडि बढ्नुहुनेछ। वहीँ राहु छ, राहुले तपाईँको जीवनमा अत्याधिक जुन छ अत्यन्त इमर्जेन्सी तरिकाले अत्यन्त तपाईँको लागि एकदमै इमर्जेन्सी तुरुन्तको तुरुन्तै जस्ता अप्रियसित घटनाहरू यसले चाहिँ लाभ र हानि दुवै ल्याउन सक्छ। त्यसका कारणले समयमा कुण्डली पनि एकचोटि देखाउनु होला, योग्य गुरुजनहरूलाई, ज्योतिषहरूलाई देखाउनु होला। त्यसको जरो के हो, जरो कहाँ हो, त्यसको जरो उखालेर फाल्ने काम चाहिँ अवश्य त्यो अशुभ प्रभावको चाहिँ काट्ने कोसिस गर्नु होला, किनकि यसले चाहिँ अनेक प्रकारको नकारात्मक प्रभावहरू, परिवारमा समस्याहरू, परिवारमा समस्या, नराम्रा सपना देखिने विभिन्न कारणहरू हुन सक्छन्। परिवारमा यसले चाहिँ केतुका कारणले गर्दा, राहुका कारणले गर्दाखेरि परिवारमा उथल पुथल, छुट्याइदिने काम गर्ला, भरममा पार्ने काम गर्ला, अप्ठ्यारा परिस्थिति ल्याउला, रोग ल्याउला, बिमार ल्याउला, अपरेसन ल्याउला, होइन, विभिन्न विवादित विषयहरू ल्याउला, आफूलाई भ्रममा पार्न सक्ला। त्यसका कारणले गर्दाखेरि तपाईँले त्यो कुराहरू जोगिनुपर्छ। अप्रियसित घटनाहरू र लाभ र हानि दुवैको स्थितिहरू राहुका कारणले बनाएको छ र गुड विषयहरू तपाईँको रुचि बढ्नेछ। हुन त तपाईँको स्वास्थ्य, ड्राइभिङ, आफ्ना सासू ससुरसँगको सम्बन्धमा विशेष ध्यान दिनुपर्ने स्थिति राहुका कारणले देखिन्छ। अप्रियसित अवसरहरू आउन सक्छन् तपाईँको जीवनमा र तपाईँको स्वास्थ्यमा केही प्रकारको उतार चढाव भन्ने देखिन्छ। केतु ग्रह पनि छाया ग्रह हो। राहु र केतु एउटै हुन्। भानुसर नामको राक्षस ग्रह हो। यसमा चाहिँ तपाईँको लागि केतु पनि छाया ग्रहले धन वाणीको दोस्रो भावमा गोचर गर्दै तपाईँको लग्नमा पनि प्रवेश गर्नेछ। त्यसका कारणले गर्दा बोली, परिवारमा, सम्पत्तिमा पुसबाट तपाईँको यहाँ गोचर गर्नेछ। त्यसले गर्दाखेरि परिवारभित्र अनावश्यक द्वन्द्वहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू बोलीलाई नियन्त्रण गर्न अति आवश्यक छ र नराम्रा सपनाबाट मुक्ति प्राप्त हेतु तपाईँले 2083 सालको पुस महिनाबाट चाहिँ केतुले चाहिँ तपाईँलाई नराम्रो सपना देखिने, भ्रम पारिदिने, नकारात्मक पारिदिने, सन्तानको बिरामी गरिदिने, यी विभिन्न कारण गर्न सक्छ। केतु अलिकति खराब बनेको छ। बोलीलाई नियन्त्रण गर्न अति आवश्यक छ। धनलाई जम्मा गर्न चुनौतीपूर्ण बनाउन सक्छ राहु केतुका कारणले। यसले अलिकति ख्याल गर्नुपर्ने स्थिति छ। वहीँ गएर जागिर, पेसा, व्यापार, व्यवसायको क्षेत्रमा हेर्ने हो भने नवौँ घरमा शनिको गोचरले तपाईँलाई सास, आँट, बल, पराक्रमको घरमा, दाजुभाइको घरमा तपाईँलाई पुनः दृष्टि राखेका छन्। यसको प्रभाव रहनेछ। यसले जागिर पेसाका हरेक क्षेत्र बाधाहरू हटेर जानेछन्, तलबमा वृद्धि हुनेछ, पदोन्नति हुनेछ, बलियो अवसरहरू प्रदान गरेको देखिन्छ। सृजनात्मक रूपमा तपाईँलाई सफलता प्रदान गरेको देखिन्छ भने प्राप्त रूपमा तपाईँको प्रत्येक कार्यहरू समाधानीपूर्वक अगाडि बढ्न सक्नुहुन्छ। हरेक चिजहरू छानबिन गर्न सक्नुहुनेछ। यो कुराहरू तपाईँलाई देखाएको छ। व्यापार र व्यवसायका क्षेत्रमा, व्यावसायिक क्षेत्रमा लाभ, यात्राका योगहरू छन्। वर्षको सुरुवातदेखि मध्यसम्ममा तपाईँको लागि हेर्ने हो भने बाह्रौँ घर तपाईँको बृहस्पति चाहिँ छोडेर जेठबाट लग्नमा प्रवेश गर्दाखेरि यहाँ जागिर, व्यापार, व्यवसाय, multinational, international, offline, online, digital मार्केटहरू, सोसल मिडिया लगायत तपाईँको बृहस्पतिको लागि सम्झौता सुरक्षित प्रदान गरेको देखिन्छ, एउटा कवच प्रदान गरेको देखिन्छ। शत्रुहरूको नाश गरिदिनेछन् शनिदेवले। तपाईँको लागि उच्च दृष्टिको योगहरू देखिन्छ। तपाईँमा जम्मा शत्रुहरू परास्त गर्न सक्ने देखिन्छ। त्यस्तै गरी बाह्रौँ घरमा रहेका बृहस्पतिले षष्ठौँ घरमा दृष्टि राख्दाखेरि तपाईँलाई त्यहाँ आफ्नो शत्रुबाट छुटकारा प्राप्ति गर्न सक्ने निश्चित रूपमा देखिन्छ भने चुनौती पनि छन्, चुनौती पनि आउँछन्, किनकि राहु र केतुको प्रभाव नकारात्मक छ, जसका कारणले पारिवारिक मामिलामा चुनौतीहरू सिर्जना गर्न सक्छ। गाडी चलाउँदा, सवारी साधन चलाउँदा अनावश्यक बोक्सी विद्याहरू अनुष्ठानहरूबाट बच्नु पर्यो, तन्त्र मन्त्रबाट बच्नु पर्यो। चोटपटक दुर्घटनाका योगहरू देखिन्छन्, समाधान पनि रहनुपर्ने स्थिति छ। किनकि बाह्रौँ घरको बृहस्पति, फेरि लग्नको बृहस्पति, फेरि तपाईँको बाह्रौँ घरको यस्तो अत्याचारी योगहरू त बनाएकै छन् गुरुले। त्यसकै कारणले गर्दा यो पक्षमा राहुबाट बच्ने उपायहरू नियमित रूपमा ध्यान दिनुहोला। र आम्दानीको स्रोतको कुरालाई हेर्ने भने कर्कट राशिका व्यक्तिलाई शनि भाग्य स्थानमा यो गोचर गर्दा आम्दानीको स्रोतहरू एकपछि अर्को चाहिँ भाग्य खुलेको देखिन्छ। र यो वर्षको सुरुवातदेखि मध्यसम्म बाह्रौँ घरमा बृहस्पतिले, तपाईँको लग्नका बृहस्पतिले, फेरि बाह्रौँ घरको बृहस्पतिले तपाईँलाई सुरुदेखि नै तपाईँको लागि आम्दानी वृद्धि गर्ने र खर्च गरिदिने दुवै कार्यहरू हुन्छन्। केतु तपाईँको लागि शत्रु बन्न सक्छ, राहु शत्रु बन्न सक्छ। आम्दानीको स्रोतहरूलाई कायम राख्ने कोसिस गर्नुहोला। लटरी भाग्यचिटाको योगहरू देखिन्छ। लगानीकर्ताहरूका लागि यति बेलाको समयमा कर्कट राशिका व्यक्तिलाई नयाँ घर किन्ने, जग्गा किन्ने, जमिन किन्ने, घर बनाउने कार्यहरू तपाईँका लागि हिरा मोती सुन चाँदीहरू जोड्ने अवसरहरू प्रदान गरेको देखिन्छ। वहीँ गएर तपाईँको लागि समाधानीमा चाहिँ के के अपनाउनु पर्छ भन्दा रक्सी खाने कामहरू नगर्नुहोला, चुरोट खाने काम नगर्नुहोला, मांसाहारी चिजको प्रयोग नगर्नुहोला, भेजिटेरियन रहनुहोला। चेतावनी तपाईँका लागि जीवनमा आउँछन्। भाग्य र भाग्य घरमा रहेका शनिदेवले इच्छित परिणाम दिने छैनन्, किनकि तपाईँ नकारात्मक बाटो नकारात्मक सोचतिर जानुहुन्छ भने तपाईँले सकारात्मक बाटोहरू पाउनुहुने छैन। कम्तीमा शनिबार, अमावस्याको पूर्णिमा या पवित्र दिनहरूमा रक्सी पिउनबाट जोगिनु पर्यो। दोस्रो, यदि तपाईँ आफ्नो बृहस्पतिको सकारात्मक परिणामहरू चाहनुहुन्छ भने तपाईँले झुट बोल्न वा अरूलाई भ्रमित पार्नबाट जोगिनुपर्ने स्थिति हुनसक्छ, किनकि तपाईँ त्यसबाट शनिले तपाईँलाई दण्ड जरिमाना विशेष रूपमा तिराउनुहुनेछ। प्रेम सम्बन्ध बालबालिकासँग सम्बन्धितको कर्कट राशिका व्यक्तिहरूलाई हेर्ने हो भने पारिवारिक सुखमा राहुको दृष्टिकोण दोस्रो घरमा कूटनीतिक रच्न सक्छ पुससम्ममा। त्यसपछि फेरि तपाईँको लग्नमा प्रवेश गर्नेछ, पञ्चम भावमा सन्तानको प्रभाव पार्नेछ। दिदीबहिनीहरूका लागि तल्लो पेटको समस्याहरू हुन सक्छ। पारिवारिक सुखमा सासू ससुरसँग सम्बन्धित मनमुटावको स्थिति प्रदान गर्न सक्छ। पछि गएर फेरि पति पत्नी बिचमा समस्या पार्न सक्छ। त्यसका कारणले गर्दाखेरि देवगुरु बृहस्पतिको उपाय तपाईँले अपनाउनु पर्यो, राहु केतुको स्वस्ति शान्ति गर्नु पर्यो। र वैवाहिक प्रेम सम्बन्धमा मैले जुन कुरा गरेको छु, उहाँहरूको पाँचौँ घरको दृष्टि लगाइरहेका छन् गुरुले। गुरुले गर्दाखेरि फेरि तपाईँलाई प्रेम जीवन, वैवाहिक जीवन एकदमै पोजिटिभ देखिन्छ, कुनै प्रकारको बाधाहरू अवरोधहरू देखिँदैन र प्रेम सम्बन्धमा नयाँ उचाइमा पुग्न सक्नुहुन्छ। र पहिलो घरको बृहस्पतिले सातौँ घरमा दृष्टि राख्दाखेरि जसले गर्दाखेरि वैवाहिक जीवनमा सुख शान्ति समृद्धि अभावित व्यक्ति हुनुहुन्छ भने जोडीहरूका लागि पनि बलियो योगहरू बनाउनु भएको छ र विवाहको सम्भावना एकदमै बलियो देखिन्छ। सन्तान पक्षलाई हेर्ने भने केतु खराब बनेको छ, राहु खराब बनेको छ। त्यसका कारणले राहु केतुको समयमा स्वस्ति शान्ति गराउनु होला। पाँचौँ घरमा बृहस्पतिको दृष्टिले सन्तान सम्बन्धलाई बलियो बनाउनेछ। बेबी प्लानिङका लागि राम्रो छ भने सन्तानसँग सम्बन्धित समस्याहरू समाधान हुनेछन्। सुझावको लागि आचरण तपाईँले संयम राख्नु पर्यो, कामयाब एकदमै ख्याल गर्नु पर्यो। निधारमा दैनिक रूपमा केसरको टीका लगाउनु होला, बेसारको टीका लगाउनु होला, मदिरा सेवन रक्सी सेवन नगर्नु होला। र शिक्षा क्षेत्रको लागि र स्वास्थ्यको लागि नवौँ घरमा रहेको शनिले रोगबाट तपाईँलाई एकदमै सुरक्षित राख्नेछन् र राहुले तपाईँलाई स्वास्थ्यमा उतार चढाव ल्याउँछ। मदिरा मांसाहारी चिजहरू खानबाट टाढा रहनुहोला र दैनिक रूपमा हिँड्ने बानी बसाल्नुहोला। शिक्षाको क्षेत्रमा देवगुरु बृहस्पतिले औसत परिणाम राम्रो दिनेछन्, तर पहिलो घरमा भएको कारणले सकारात्मक परिवर्तन र बुद्धि विद्या प्रदान गरिदिनेछन्। त्यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा शनिको उपायहरू अपनाउनु भयो भने धेरै राम्रो हुन्छ। र दैनिक रूपमा निधारको टीका, रातो टीका लगाउनाले तपाईँको नजिकै पानीको भाँडा राखेर सुत्ने, त्यसपछि चाहिँ तपाईँले त्यो पानीको भाँडालाई हटाइदिने, भोलिपल्ट दैनिक रूपमा यो कामहरू गर्न सक्नुहुन्छ। अब उपचार के छ त? विभिन्न समस्याहरू राशिफल त भनियो, राम्रो पनि भनियो, नराम्रो पनि भनियो ग्रहको कारणले उपचार के गर्ने, उपचार कस्ता छन्? र अब यसमा चाहिँ गुरुलाई बलियो बनाउन, शनि राहु केतुलाई राम्रो गर्नका लागि मैले तपाईँलाई सबै टिप्सहरू दिँदैछु, एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तसम्म हेर्नुहोला र सेयर गर्दै जानुहोला। निधारमा दैनिक रूपमा बेसारको टीका या चन्दनको टीका तपाईँले दैनिक रूपमा लगाउने, लगातार 43 दिनसम्म गाई या अछुतहरूको सेवा गरिदिने, राति सुत्ने बेलामा पानी एउटा भाँडोमा भर्ने सौँप राख्ने र त्यसलाई चाहिँ भोलिपल्ट तपाईँले के गर्ने, अर्को कुनै बोट बिरुवामा लगेर खनाइदिने, नाक सधैँ सफा राख्ने, बिस्तारा सधैँ सफा राख्ने र शनि र राहु केतुका उपायहरू जस्तै शनि धर्म देवता वीरता आदिको अपमान नगर्ने, गुरुहरूको अपमान नगर्ने, मन्दिरमा अपमान नगर्ने, रुखहरूमा जल चढाउने, दैनिक रूपमा बोट बिरुवामा पानी हाल्ने, राहुको नजिकै कुनै चाँदीको टुक्राहरू राख्ने, कालो कुकुरलाई रोटी खुवाउने, गाईलाई रोटी खुवाउने, धार्मिक यात्रामा निस्कने र मठ मन्दिरमा गएर नमस्कार गर्ने। र कर्कट राशिका व्यक्तिलाई शनिको ग्रह तपाईँको भाग्य गोचरमा भएका कारणले मदिरा सेवन गर्नबाट जोगिनु पर्यो, छालाका सामानहरू प्रयोग नगर्नुहोला, घरको छाना कहिल्यै पनि परिवर्तन मर्मत नगर्नुहोला, ठुला बडा या परिवारका ब्राह्मण पुजारीहरूको अपमान कहिल्यै नगर्नुहोला र यसमा चाहिँ तपाईँलाई समस्या पर्न सक्छ नत्र चाहिँ। अनि अर्को कुरा लाल किताब अनुसार पनि मैले तपाईँलाई र भृगु ज्योतिष अनुसार मन्दिरमा गएर तपाईँले चामल, दुध, अनारको रसहरू चढाउनु होला र बगिरहेको पानीमा चामल बदामहरू केही बगाउनु भयो भने, रुद्राक्षको बोटहरू रोप्नु भयो भने वर्षभरि तपाईँको लागि राम्रो हुनेछ। र लाल किताब अनुसार पनि या अन्य हाम्रो ज्योतिषशास्त्र अनुसार पनि तपाईँले
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।